पाहुनासम्म जाडै त छ, के काम छ र? अब सुरु हुन्छ जाडो, कार्तिक आडो, कार्तिक आडो सुरु हुन्छ। मान्छेले पनि जाडो आँधो खान खोज्छ मकै।
हो।
पहाडमा बस्ने मान्छेले खाइरहेकाले त खान खोज्छ को।
हो।
त्यो जाँदा देशीले उँधो काल त के थाहा र मकै चाहिँ नदेखेको नखाएको। र पन्जाबीले जाडाभरि मकै रोटी खान्छ।
हो।
पन्जाबीले अब पारेर यो कार्तिक आडो उता लगाएपछि मकै खान्छ को पन्जाबीले। यो गहुँ खान बन्द गरिदिन्छ। 4 महिना महिना 3 नै खान्छ मकै। मकै बेसार मकै जो खाने भन्छ, गरम हो नि मकै। सबभन्दा खानामा तागत त मकैमा छ। गतिलो चिज हो हुन्छ।
खासै त को रहन्छन्, खासै त को रहन्छन्।
कहाँ को नि खासै त्यति त को थिएन, अलिअलि बिच बिच को थियो। 35 आयो। कोही कोही त जत्रै कुहुन्छ, मेरो त कुहुन्न कि त्यति हुन्न गर मकै। धेरै मकै हुनेको कुहुन्छ गर, अलिक कम हुनेको कुहुन्न। किन धेरै हुनेको स्याहार्नै सकिन्न को, गर्न सम्हाल्नै सकिन्न, कता कता हो कता कता, त्यही भएर कुहुने हो कि।
हो।
थोरै हुनेको जता उता हाल्यो उता पनि यति उता पन्साए नि भयो यता पन्साए नि भयो दिनदिनै त्यसरी कुहुन्न गर। धेरै हुनेको त अब कहाँ गर्ने त्यत्रा मकै। त्यसरी हो, विचार भयो भने त्यहाँबाट कुहुन्छ जे पनि, जे चिज पनि त्यही हो। सम्हाल हुनु पऱ्यो, सम्हाल नभएपछि जे चिज पनि खराब हुन्छ कि।
हो त र।
मान्छे पनि त्यही हो। बुढोखाडो मान्छेलाई अलिकति केही सेवा सुसार गर्दिन भने त्यसै काल अरू चाहिन्न, त्यसै मर्छ होइन र?
हो।
डियो पनि त्यही हो। बुढो डियो छ भने त्यसलाई लगेर छेउमा राखिदिने, घाँस बिर्न राखिदिने, त्यहाँ मर्छ बुढो गाई गोरु भैँसी। त्यही हो, जे चिज पनि सम्हाल चाहिन्छ, त्यसलाई ध्यान चाहिन्छ गर्ने। त्यहाँबाट के हुन्न तर अब ध्यानै छैन त्यतिर, वास्तै गर्दिनँ। मकै अन्न पनि त्यही हो।
हाम्रो मकै कोहेर एक बोरा छन् जेठा। हाम्रो एक बोरा छन् त कोहेका मकै।
धेरै भएपछि त्यही हो, सम्हाल हुन्न। मेरो त थिएन त्यति त, थोरै दुई पिसाए दिएर उमा लगेर 10 पछि जति खाएँ हमला, बाँकी यही हो, यही पर आएको गदरा त्यति हो मेरो। मुराई भयो होला सबै गेडा गदरा गर्दा। यत्रो मकै पनि थिएन अब, कता कति थियो मेरो त, ठिक्क ठिक्कै थियो मकै। यो छर्दैन त उम्रेको कसो भएछ, खुबै उम्रेन, पछि छरिएन, जस्तो छ छ। भुल्के थियो, कोही ठाउँ बेर्ना भएको कोही ठाउँ नभएको थियो। मासेर छर्न पऱ्यो भनेको यसो सोचेँ, सर काम लाग्दैन, जस्तो उम्रे ठिकै छ, त्यही खाने।
तपाईँ आउँदा कत्रो भएको थियो र?
भर्खर उम्रिएको थियो, भर्खर उम्रिएको थियो कि कोही अलिअलि चतार पाते त्यति भइसकेको थियो होला, अलिक चाँडै सर्ने थियो मोलाला, भर्खर उम्रिएको थियो।
ए।
हाम्रा बिहाका 2 दिनपछि आएका नि त।
हो र?
अन्त हेटिस् र
होइन, म हिँडेछु।
पछि यो गाँठे
म हुन् थिएँ र दाइ।
कहाँ हुने यो?
बासुर अर्जुन जाँदाखेरि हो 3 गते आयो।
त्यही 10-12 गतेतिर आएको थिएँ कि जेठाको लाग्दैछ हो, हिँड्यो उहाँबाट हिँडेको,
10-12 वर्ष होइन, हाम्रो उनीहरूको बिहा
मकै छर्न जान्छु भनेर हिँडेको हुँ।
पहिला जाँदाखेरि आएका
जतिले छुट्टी पनि मिलेको थिएन मलाई, त्यस्तै त्यस्तै चाहिँ हिँडेको हुँ के र। अब यता आउँदाखेरि मकै झरे आउँछन्, थाहा पाइयो, ठाडातिर आएपछि थाहा भयो सबै, मकै छरिया छ भनेर ठाडातिर ठाडा आएपछि थाहा हुन्छ को। उहीँ गएको थियो केटाहरू त्यो माइजमारतिरका, ठाडा भेट भयो, त्यहाँबाट उहीँ एकछिन बसियो पनि। यताबाट फुर्सकामिया छोराहरू जाने फेरि 3-4 भाइ उहीँ ठाडा चाहिँ बसिरहेका, इन्डिया जाने पन्जाब। त्यहाँबाट माइजमारको केटा थियो दुईवटा, यहीँ बस्ने कुरा अब गऱ्यो है। यस हिँडेपछि त हिँडेको हिँडै हुन्छ भने गाडी माइजमार जाने गाडी आउँछ बिहानै जो हो र, भरे अलि बेरमा आउँछ, नम्बर लेखाएर राख्नु पऱ्यो पहिला, सिट बुकिङ गरेर भन्ने एउटा कालो बुढो बस्छ क्या, त्यसले लेखिहाल्यो। कालो छ क्या एउटा बुढो अँधेरीकोले, त्यहाँबाट लेख्यो, यहाँ लेखिदिएपछि तपाईँको सिट बुकिङ हुन्छ, गाडी जतिखेर आउँछ स्वाद बसेर जान्छ र अब बुकिङ भएपछि त तपाईँको काम पक्का हुन्छ भनेर लेखिहाल्यो।
अँधेरी खोले।
मैले यसो सोधेँ, यो गाडी मौसम खराब छ, हिलो भयो भने गाडी आउन्न पनि, जेठो महिना हो, अँधेरो दुन्न भयो, गड्याङ गड्याङ गर्छ यतातिर, अलिअलि फेरफेर गरेको पनि गऱ्यो, कुरा पनि त्यस्तै चले। गाडीको कोही छ भाउ नआउने पनि, अझ पानी ठुलो आयो भने आउन्न पनि भन्ने कुरा नि गरेँ क्या त्यहाँ। माइतबार आउने गाडी नआउन नि सक्छ भन्छन् कोही कोहीले। यसरी अब हुन्न, अब त लत्ते भनेर लत्ते हिँडेको म त दिउँसै आएको थिएँ, डुम्रे त
ए।
दिउँसै आएको थिएँ, त्यो डुम्रे आएर चाहिँ बसेँ, थाकेको थिएँ हिँड्दा हिँड्दै, त्यही दिन त बस्यो।
कुलबहादुर कहाँ?
अर्को दिन बिहानै जो गएको यहाँ आएको थिएँ म।
कुलबहादुर कहाँ भन्न?
त्यहीदेखि सामान पठाइदिएको थियो केटाले, भान्जाले पठाइदिएको थिएँ, फेरि छोडिदिएँ, चापत्ती सत्ती अलिअलि पठाइदिएको थिएँ कि। त्यहाँबाट त्यो छोड्न पनि पऱ्यो,